To our channel. If you guys are new to our channel, then please don't forget to like, share and subscribe and
hit the notification bell.
So we are again back with another reaction video, and this time we are going to react on
something very different. यो त एकदम डिफरेन्टै हो।
So guys, आज हामी रियाक्ट गर्न जाँदैछौँ राहुल श्रेष्ठको पन्छी, a musical film official music video. No minute.
Film?
So guys, ढिला नगरिकन let's get into the video.
भाइ।
Present day. Base उडिसक्नु भएको छ।
मामु दर्शन। हजुर, सन्चै छ मामु। सुन्नु न, यसपालि कम्पनीमा अलिकति प्रब्लम भएर स्यालेरी आउन हल्का ढिलो होला जस्तो छ कि, त्यही भएर यसपालि चाहिँ पैसा पठाउन अलि ढिला होला कि भनेर भन्नु नि। बाबालाई नै फोन गर्ने भनेर सोचिरहेको थिएँ कि मामु, त्यही कामहरू अलि बेसी भएर भ्याएकै छैन भने। म फोन गर्छु नि मामु। हजुर, हुन्छ मामु, हस्।
सबै फाइलै छैन यार। कसरी काम गर्छन् यिनीहरू? राहुल, के हो यो? सबै फाइल छ?
छ।
हो, सबै फाइल।
कहाँ छ सबै फाइल? हेर्नु मलाई भन्नु, मलाई कहाँ कहाँ छ सबै भन्नु, देखाउनु।
यो छुटेछ अलिकति।
फोन यहाँ आएको आएछ फोन उताबाट। मिटिङ भर्खर गरेर आएको, फाइल छैन। ल, आधा फाइल त यहाँ सबै यहाँ छ। यसले गर्दाखेरि हाम्रो कति लस भयो थाहा छ?
हिजो एकजनाले के भन्छ यो अलिकति फेरि फाइल थप्दा थियो।
त्यो मेरो मतलबको कुरा होइन नि त। मैले यदि तपाईँलाई काम गर्न राखेको छु भने, मैले तपाईँलाई केही काम दिएको छु भने, मैले अफकोर्स तपाईँबाट मैले त्यो एक्सपेक्ट गर्छु। मैले तपाईँलाई अघि पनि भनेको थिएँ, मैले तपाईँलाई ट्रस्ट गरेर म मिटिङमा जान्छु भनेर मैले चेक नगरिकन गएको, मिटिङमा गएर देखाउँदाखेरि फाइल छैन। यस्तो तालले कसरी हुन्छ?
यो सकिन्छ एकछिनमा।
एकछिनमा सकेर भएन नि त। मिटिङमा गएर आएर हाम्रो सबै अब यो लस भइसक्यो। हाम्रो अर्को भेन्डरले अब उनीहरूले क्यान्सल गरिसक्यो हाम्रो एग्रिमेन्टहरू। अब बोल्नुहोस् न, खै के हो?
5 मिनट्स जतिमा भ्याइदिन्छु म।
5 मिनट्समा भ्याएर अब यो गर्ने चाहिँ के? यो 5 मिनट्समा सबै रेडी हुन्छ? स्योर हो? 100%? Okay, I'm trusting you. 100% भएन भने
यत्रो फाइल छ, यो अर्कोले दिएर गएको छ, यो के?
के भनेको? फेरि भन त, के भनेको अघि?
होइन, यो फाइल यो हिजो एउटा कलिगले पनि दिनुभएको थियो, अनि त्यही भएर अलिकति एक्स्ट्रा भएर हेक्टिक भएर।
मेरो कुरा सुन्नुहोस् है, मैले तपाईँलाई यहाँ काम गर्न राखेको छु भने तपाईँको काम आफ्नो आफूले गर्न सक्नु पर्यो, बुझ्नुभयो नि? त्यो बाहेक अरू केही रिजन मलाई यो यस्तो उस्तो, कलिगले यो भन्यो यो भन्यो, मेरो घरमा यस्तो भयो, मेरो गर्लफ्रेन्डले यस्तो भन्यो, मेरो आमाले यस्तो भन्यो भनेर मलाई सुनाउने होइन। I'm giving you 1 hour. 1 आवरभित्र यो गर्नु भएन भने you will be getting fired है।
हेलो, राहुल भन्नु त।
सर, I think मैले यो कम्पनीमा दिन सक्ने टाइम र एफर्ट यति नै हो जस्तो लाग्यो। I need to leave sir, I'm sorry.
Good. एकदम।
लकी कता गयो?
कस्तो स्ट्रेस फिल हो मलाई हेर्ने बेलामा। खराब हुन्छ त यार। It's not working out. It's better to be on a break.
उता उता फायर भने यता केटीले चाहिँ ब्रेकअप।
Yes. ए नानी, तिमीलाई मैले यस्तो सोचेको थिइनँ भन्नु।
हो मलाई उडी जाने पन्छी सरी उडिरहन देऊ, मलाई कलकलाउँदो खोला सरी बगिरहन देऊ, तिम्रो मनभित्र खेलिरहने कुरा सुनाइदेऊ, मैले गाइरहने गीत तिमी गुनगुनाइदेऊ, मेरो लागि लिएका ती फुल पनि जलाइदेऊ, मेरो मलमीमा यादहरू सबै बोलिदेऊ, अनि म चाहिँ बसिरहेको त्यो भ्रम टुटाइदेऊ, झुटो पिरतीको बाचा कसमहरू तोडिदे।
लास्टमा।
मरिसक्या मनलाई जिउँदो पारौँ कसरी, गयो पिरती अब भयो निष्ठुरी, मरिसक्या मनलाई जिउँदो पारौँ कसरी, गयो पिरती अब भयो निष्ठुरी, मरिसक्या मनलाई जिउँदो पारौँ कसरी, गयो पिरती अब भयो निष्ठुरी, मरिसक्या मनलाई जिउँदो पारौँ कसरी।
Thank God. ल है, म त लास्टमा स्यान्डी फ्ल्याट हुन्छ।
अझै रहेछ।
गड गाइज, लास्टमा चाहिँ मैले भने नि, त्यस्तो नराम्रो चाहिँ केही गर्नु भएन होइन।
तर सुरुमा भिडियो हेर्दा त मतलब कि लभको बारेमा होला सोचेको थिएँ कि मैले,
माया पिरमको बारेमा होला भन्ने सोचेको थिएँ मैले पनि, त्यस्तै सोचेको थिएँ, त्यस्तो नरहेछ।
अर्कै रहेछ।
त्यही त नि, एउटा लाइफको स्ट्रगल, एउटा 9 टु के भन्छ 9 to 5 को कामको स्ट्रगल कस्तो हुन्छ बिचरा देखाएको छ। दिन रातै नखटिकन उसले आफ्नो दिन रात नभनेर पनि सबै दिएछ उसले, काममा दिएछ, तर पनि उस के भन्छ अरे जस नपाउने क्या।
नभनिकन। जस नपाउने, एप्रिसिएट नगर्ने।
नगर्ने।
त्यसो भएपछि त अनि बस्ने होइन।
त्यो त अब उसमा डिपेन्ड गर्छ कि अब विपक्ष दल भन्छ होइन।
केमा डिपेन्ड गरेर ल भन्नु
होइन, त्यो त अब उसो हो नि त फेरि साउ या आफूभन्दा सिनियर सरहरू अब उनीहरू पनि फेरि बेहोरा त ठिक छ कि अब उसको नि फेरि उसलाई ट्रस्ट गरेर दिएको काम पुरा नगरेपछि उसले पनि फेरि ट्रस्ट गरेरै उसले भन्यो नि त मिटिङमा गएको अनि उस भयो, लस भयो या अब आफ्नो त्यो प्रेजेन्टेसन केही गडबड भयो होला अरे उसले गर्दा होइन, उसको ठाउँमा उही उस हो।
साउजीमा। कस्तो बेहोराको छ नि। हुन्छ, उही ठिक हो।
अँ हो।
त्यही हो,
क्या फ्रस्ट्रो देखेको है तर फेसमै।
यता चाहिँ एकदम के उसले पनि अब त्यो काम त पुरै गर्यो, अब जे होस् एकदम स्ट्रेसमा हो।
हुन्छ। उसले आफ्नो आफ्नो दिएकै छ बिचरा, तर फेरि विश्वास गर्ने मान्छेले पनि विश्वास गरेर असाइन गरेको नि त, यो गर त्यो गर, या उसले भने नि त मैले तिम्रै भर गरेर चेकै नगरिकन पहिले गएर त्यहाँ के भन्छ
तर लस भयो।
मिटिङमा गएको।
मिटिङमा गयो।
गएको, तर आफ्नो उस भएन, काम बनेन टाइपको भनेको।
भएन, लस भयो।
अब त्यो काम गर्नेमा यस्तै हो कि
काम गर्ने बेला हुन्छ, कहिलेकाहीँ गल्ती पनि हुन्छ है।
जागिर खाएपछि त्यस्तै हो साथीभाइहरू।
जागिर खाएपछि त्यही भएर पनि।
फिल्म भनेको फिल्म हेरे जस्तै भयो क्या,
त्यही एउटा
गीतको उसै यादै भएन के पनि,
जसले चाहिँ अब जस त्यो
हो साँच्चै त्यो गीतमा त धेरै ध्यानै गएन कि।
गीतै उसै यादै भएन क्या, स्वर र गीतमा त्यो यादै भएन।
होइन, स्वर चाहिँ राम्रो थियो, बाजा
अनि गाइजहरू भोइस चाहिँ कस्तो मिठो, एकदम राम्रो लाग्यो।
मिठो थियो, भोइस राम्रो थियो। तर टु बी अनेस्ट गाइज, हामी चाहिँ लिरिक्सतिर गीततिर धेरै भन्दा पनि हामी चाहिँ म्युजिक भिडियोतिर धेरै फोकस भयो क्या।
फोकस भइरहेको क्या।
अनि एक्टिङ वाज ग्रेट। अनि
हाम्रो एक्टिङ गर्ने नै त सिङ्गर होइन नि राहुल।
राहुलज्यू, अनि त्यहाँबाट अनि त्यो फ्रस्ट्रेसन लेभल जुन देखिन पर्ने हो नि, त्यो देखेको छ, हामीलाई फिल भएको पनि छ क्या।
देखिरहेछ।
एउटा जस केटा मान्छेको काँधमा होइन, एक त अब यता घर परिवारको पनि जिम्मेवारी, अनि प्लस अब कम्पनीको काम त्यस्तै भइहाल्यो, त्यो बोझ छुट्टै भइहाल्यो।
कति जिम्मेवारी हुन्छ होला।
त्यसपछि अझै भएन भनेर स्यालेरी ढिलो आउँछ भनेपछि मान्छेको अनि
अनि गर्लफ्रेन्डले त्यहाँ ब्रेकअप दिएर
माया पिरती
गर्लफ्रेन्डले ब्रेकअप भनेपछि त्यहाँ मान्छे
अझै अझ केटी छैन भन बिहा गरेर
अनि यस्तो कुरा गर्छ यार, बिहा भएर केटकेटी भयो त फेरि यता अफेयर भयो त यता।
होइन भन्नाले म्यारिड भएर बच्चा बच्ची यता भयो फेरि फाल्टै
के
त्यो पनि अर्को टन्टो हुन्थ्यो
टेन्सन।
होइन, त्यसको त्यो टेन्सन छुट्टै भयो।
भनेको कि
बच्चाको ठाउँमा बाबाआमा छ नि त, हेर्नु त परेछ नि त। अब त्यो तरिकाले एकदमै फ्रस्ट्रेसन लेभल के कहाँसम्म चाहिँ पुगिसकेको थियो मान्छेको दिमागी हालत। म चाहिँ लास्टमा चाहिँ केही न केही नराम्रो हुन्छ होला
हुन्छ कि सोचेको क्या,
हो, मैले त्यही सोचेँ।
टाइपको म रुन एकदम रेडी भइसकेको थिएँ गाइजहरू, बट thank God त्यस्तो चाहिँ केही पनि गर्नु भएन।
भएन।
नमस्ते गरेर जानुभयो।
पोजिटिभली जे होस्।
भिडियोमै भए पनि एकदम दर्शन गरेर जानु, किनभने जतिजनाले पनि यो भिडियो हेर्नु भएको छ।
त्यो त टेस्ट हो कि, टेस्ट हो जिन्दगीको।
ए ओ कस्तो राम्रो भनेको ल।
ओ त्यही भन्दा थियो कि मैले कसरी थाहा पाउनु, म मेरो यहाँ लेखेको हो। त्यो भनेको एउटा नराम्रो फेज हो क्या, पछि जान्छ, बित्छ, समय अनुसार बित्दै जान्छ, घाउहरू भरिँदै जान्छ,
मलाई तेरो कपालले त मलाई
हाम्रो बाले जानेको के अरे, दिन भएपछि रात हुन्छ,
रात भएपछि दिन हुन्छ,
दिन आउँछ। त्यही
सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ, धेरै सुख भयो भनेर के अरे नमात्तिनु।
पक्कै पनि आउँछ।
सुख छ भनेर नमात्तिनु, दुःख छ भनेर नआत्तिनु भन्छन् बुढापाकाले होइन।
न
गीतमा पनि त्यही देखाउन खोजेको जस्तो लाग्छ मलाई, किनभने यदि दुःख परेर यस्तो हुन्जेलसम्म पनि नभए त फेरि त्यो के अरे विपिन यस्तो टेन्सन हुँदा नि ढल्दिनँ त।
त्यो एकदम सही हो।
ल भयो
अनि राम्रो लाग्यो एकदमै, अनि रेकमेन्ड गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
सक्यो क्या। अनि
धेरै कुराहरू छुटायौँ होला हामीले, त्यसमा पनि धेरै धेरै क्षमा, के भन्छ अरे, we are really sorry for that.
यस हामीलाई सम्झिनु भयो।
कति धेरै कुराहरू छुटेको छ होला, हामीले नोटिस गरेको छैनौँ होला, दुई तिनचोटि अझै हेर्नुपर्छ।
छ।
तर first impression was very nice. अनि
निसाल जाने कि के अरे रियाक्सन भनेकै अब दुई तिनचोटि हेरेर त के रियाक्सन दिने त? झ्याप्पै हेर्ने, त्यही दिने। हामी पहिल्यै प्रिपेयर्ड भएर ए यो गीत आयो हेरौँ, यो यो कुरा भनौँ है भनेर नोट गरेर बस्दैनौँ कि हामी।
हुँदैन।
के अरे अलिअलि क्लिप हेर्ने यताउता, अँ हामी आयो भनेपछि ल फलान दाइले गीत निकाल्यो, दिदीले गीत निकाले आयो भन्यो, अनि ट्याक्क यो गर्ने है केटी हो, ओके हामी हेर्दैनौँ, सिधै आएर हेर्छौँ, दिन्छौँ। अनि मान्छेले भन्छ लिरिक्स याद राखेन तिमीहरूले, लिरिक्स बुझेन अरे। एकचोटिमा 3-4 मिनटको गीत सुनेर के बुझ्ने हो र? त्यो जे जे देखेको छ कति
यसलाई भन्छ फ्रस्ट्रेसन लेभल।
जुन यो गीतले देखाएको थियो।
त्यस्तै हुन्छ हामीलाई तपाईँहरूले घरिघरि
नजिस्काउनुहोस् होइन।
कुरा नबुझ्दाखेरि त्यही हो ल भन् त।
त्यही हो गाइस, एकदम राम्रो लाग्यो। अनि म्युजिकल इन्स्ट्रुमेन्टहरू पनि के कस्तो मजाले मजाको जो सिङ्गरको भोइसमा अनि त्यो झन् एकदम मजाले ब्लेन्ड भएको राम्रो सुन्ने थियो एकदम।
त्यो मैले भनेको कस्तो राम्रो।
This was our first time reacting on राहुलज्यूकोमा। एकदमै राम्रो लाग्यो, एकदमै मन पर्यो गीत चाहिँ जे होस्। अनि अब यो पछि चाहिँ हामीले चाहिँ जे होस् त्यो भिडियो हेरेर चाहिँ लास्टमा लास्ट स्टेप चाहिँ जे होस् नराम्रो लिन्छ कि कतै भन्दा भन्दा धन्न लिनु भएन। अनि अब त्यसपछि पनि अझै स्टोरी चाहिँ कन्टिन्यू रहेछ क्या है, फेरि नयाँ गीत आउने रहेछ नि त।
अनि मान्छेको लक हेर्न फेरि स्कुटर पनि त्यही दिनमा बिग्रेको के।
होइन, मैले भने नि त त्यो हामीलाई टेस्ट लिनुहुन्छ अरे कि भगवान्ज्यूले, अब यसले कतिसम्म त खटाउन सक्छ त, यसले के गर्छ त भनेर, त्यही भएर नआत्तिनु।
परीक्षा हो यो, परीक्षा हो।
Be positive.
भन्दै See you guys in our
Be positive. next video.